अहिले दिउँसोको 2 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। दिउँसो 2 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा उहाँहरूबीच भेटवार्ता भएको हो। भेटमा नागरिकता विधेयक, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनको संशोधन सम्बन्धी विधेयक र मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनाव लगायतका विषयमा कुराकानी भएको बुझिएको छ। एमालेका नेताहरूले सरकारले प्रतिपक्षी दलसँग छलफल नै नगरी विधेयक अगाडि बढाएको बताइरहेका बेला आज प्रधानमन्त्री देउवा र अध्यक्ष ओलीबीच भेटवार्ता भएको हो। नेपाली कांग्रेसका नेता तथा पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलालाई कोरोना संक्रमण भएको छ। स्वास्थ्यमा केही समस्या देखिएपछि हिजो साँझ ह्याम्प अस्पतालमा स्वास्थ्य परीक्षण गर्दा उहाँमा कोरोना संक्रमण पुष्टि भएको हो। सत्ता गठबन्धनको चुनावी तालमेल तथा सिट बाँडफाँडको लागि गठन गरेको कार्यदलको संयोजक समेत रहनुभएका सिटौला हाल होम आइसोलेसनमा बस्नुभएको छ। अहिले उहाँको स्वास्थ्य अवस्था सामान्य छ। काठमाडौँ महानगरपालिकाले सुन्धारामा रहेको काठमाडौँ मलको अनाधिकृत संरचना डोजर लगाएर भत्काएको छ। महानगरले नक्सा पासभन्दा बाहिर गएर मलले बनाएका संरचना भत्काएको हो। बिहान मेयर बालेन्द्र शाह बालेनको उपस्थितिमा डोजरसहितको टोलीले अनधिकृत संरचना हटाएको हो। त्यस्तै नेपाल प्रहरी र महानगरपालिकाको प्रहरी टोली पनि खटिएको थियो। यसअघि गएको सोमबार महानगरले बानेश्वर क्षेत्रमा घर बनाउँदा पार्किङको लागि भनेर अहिले अन्य रूपमा प्रयोग भइरहेका संरचना भत्काएको थियो। प्रदेश 1 का प्रदेश सचिवहरूले संघीयतालाई राजनीतिकरण गर्नुपर्नेमा दलीयकरण गरेको आरोप लगाएका छन्। आज संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिको प्रदेश 1 मा आयोजित छलफल कार्यक्रममा बोल्दै उनीहरूले यस्तो बताएका हुन्। उनीहरूले केन्द्र सरकारको मुख ताक्दा पनि कतिपय कानुन निर्माण हुन नसकेको बताए। उनीहरूले प्रदेश आफैमा आत्मनिर्भर भए संघीयता सफल हुने बताए। यस्तै प्रदेश र पालिकामा पर्याप्त कर्मचारी नहुँदा काम गर्न कठिनाई भएको पनि उनीहरूले बताएका छन्। उनीहरूले प्रदेश सरकारलाई काम गर्नको लागि 50% कर्मचारीको आवश्यकता परे पनि प्रदेश सरकारले कर्मचारी माग नगरेको गुनासो गरे। संघीयतामा संघमा रहनुपर्ने विषय, प्रदेशमा रहने विषय र स्थानीय तहमा हुनुपर्ने विषयको वर्गीकरण भए संघीयता सबलीकरण हुने धारणा राखे। उनीहरूले प्रदेश र पालिका तहलाई 5 वर्षसम्म एउटा खुट्टामा उभ्याउने प्रयास भइरहेको बताए। कार्यक्रममा प्रदेश सभा 1 का सचिव गोपाल प्रसाद पराजुलीले प्रदेश सरकारको काम कानुन बनाउने र सरकार सञ्चालन गर्ने भएकोले कामै भएको छैन भन्न नमिल्ने बताउनुभयो। सिन्धुली जिल्लाको कमलाखोज क्षेत्रमा सञ्चालन गरिएको सामूहिक चक्लाबन्दी खेतीले अन्नबाली तथा तरकारी उत्पादनमा वृद्धि भएको छ। परम्परागत रूपमा गरिँदै आएको खेती प्रणालीबाट उर्वरा भूमिहरू दिनदिनै खण्डीकरण भई उत्पादनमा समेत क्षयीकरण भइरहेको अवस्थामा सामूहिक चक्लाबन्दी खेती सञ्चालन गरिएपछि खेती प्रणालीमा विकास भएको हो। कमलाखोज स्थित दुधौली नगरपालिकाको वडा नम्बर 2 हतपत्तेमा स्थानीय किसानहरूको खण्ड खण्डमा रहेका कुल 121 बिघा जग्गालाई एकीकृत गरी सामूहिक चक्लाबन्दी गरिएसँगै खाद्यान्न उत्पादन, पशुपालन व्यवसाय र तरकारी उत्पादन बढेर गएको हो। बागमती प्रदेश सरकारको कुल 70% र दुधौली नगरपालिकाको कुल 30% आर्थिक सहयोग गरी करिब 5 करोड लागतमा सञ्चालित सामूहिक एकीकृत खेती प्रणाली बागमती प्रदेशको नमुना सामूहिक चक्लाबन्दी खेती बनेको छ। विगतमा जग्गा जमिनहरू खण्डीकरणको अवस्थामा खेतीपाती गर्दा वर्षभरि खान नपुग्ने स्थानीय किसानहरू सामूहिक चक्लाबन्दी खेती सञ्चालनबाट भने मनज्ञ आम्दानी गर्न सफल भएका छन्। सामूहिक खेतीबाट उत्पादन हुने खाद्यान्न, तरकारी, तेलहन र दलहन कमलाखोज क्षेत्र सिन्धुलीमाडी लगायतका स्थानीयहरूमा समेत बिक्री वितरण हुँदै आएको छ। काभ्रे पलाञ्चोक र रामेछाप जिल्लाको सिमानामा पहिचान भएको 683 मेगावाटको सुनकोशी तेस्रो जलाशययुक्त जलविद्युत आयोजनामा लगानी गर्न बङ्गलादेश तयार देखिएको छ। बङ्गलादेशको विद्युत ऊर्जा तथा खनिज स्रोत मन्त्रालयका सचिव मोहम्मद हबिबुर रहमान नेतृत्वको टोली र नेपालको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, विद्युत विकास विभाग तथा नेपाल विद्युत प्राधिकरणको संयुक्त टोलीले सोमबार आयोजनाको प्रस्तावित निर्माण स्थल र जलाशय क्षेत्रको स्थलगत अवलोकन भ्रमण गरेको छ। अवलोकन भ्रमणपछि रामेछापको खाडादेवी गाउँपालिकाको लुबुघाटमा आयोजित कार्यक्रममा सचिव रहमानले नेपालसँगको सहकार्यमा सुनकोशी तेस्रो लगायतका जलविद्युत आयोजना निर्माण अघि बढाउन बङ्गलादेश इच्छुक र तयार रहेको बताउनुभयो। ऊर्जा क्षेत्रमा आपसी सहयोगका लागि गठित सचिव स्तरीय संयुक्त निर्देशक समिति र सहसचिव स्तरीय संयुक्त कार्यदलको बैठकमा सुनकोशी आयोजनाका विषयमा विस्तृत छलफल गरेर ठोस निर्णय गरिने उहाँले बताउनुभयो। संयुक्त कार्यदलको आज र निर्देशक समितिको बैठक भोलि काठमाडौँमा हुनेछ। पर्यटनको राम्रै गन्तव्यका रूपमा रहेको सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिकामा झन्डै 5 करोड रुपैयाँको लागतमा पर्यटन पदमार्ग बन्ने भएको छ। पर्यटन पूर्वाधार विकासका लागि नगरपालिकाको पहलमा पर्यटन विभागबाट पिके डाँडा हुँदै दुधकुण्ड पोखरीसम्मको पर्यटक पदमार्ग निर्माणका लागि 4 करोड 77 लाख रुपैयाँ प्राप्त भएसँगै काम सुरु भएको छ। पिके डाँडा, जुनबेसी, मोपुङ, थुप्तेन, छोलिङ, गुम्बा, सरसबेनी, टाक्सीदुङ जोड्ने लक्ष्य राखिएको पदमार्गको शिलान्यास गर्दै सोलु दुधकुण्ड नगरपालिकाका मेयर नामगेल जाङबु शेर्पाले नगर क्षेत्रको पर्यटनको विकासमा सहयोग पुग्ने यो पदमार्ग निर्माणको कामको गुणस्तरमा ध्यान दिन निर्माण कम्पनीलाई निर्देशन दिनुभएको छ। आवश्यक परेको खण्डमा पालिका सबै प्रकारको सहयोग गर्न तयार रहेकाले राज्यको लगानी भरपूर सदुपयोग हुने हिसाबले काम गर्न उहाँले आग्रह पनि गर्नुभएको छ। गएको असार 29 गते ठेक्का सम्झौता भई एक वर्षसम्म सम्पन्न गर्ने गरी प्राप्त बजेटले यस वर्ष पिके डाँडादेखि 20 देखि 25 किलोमिटर पदमार्ग तयार गरिने निर्माण कम्पनी जलुकेनी निर्माण सेवा प्रणालीका प्रमुख ऋषिराज फुयालले जानकारी दिनुभएको छ। साताको चौथो दिन आज सुनचाँदीको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार हिजो प्रति तोला 95,000मा कारोबार भएको छापावाला सुनको मूल्य आज 300 रुपियाँले बढेर 95,300 रुपियाँमा कारोबार भइरहेको छ। तेजाबी सुन प्रति तोलामा 94,800 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै चाँदीको मूल्य पनि आज 5 रुपियाँले बढेर 1,165 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। भिजिट भिसामा कुवेत जान लागेका 39 जना महिलालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नियन्त्रणमा लिएको छ। शङ्कास्पद कागजपत्र बोकेर जान लागेको भेटिएपछि त्रिभुवन अन्तर्राष्ट्रिय सुरक्षा कार्यालयले पक्राउ गरी माइती नेपाललाई जिम्मा लगाएको छ। उनीहरू आज बिहान 3 बजे जजिरा एयरको उडान मार्फत कुवेत जान लागेका थिए। भिजिट भिसाका लागि आवश्यक कागजात नभएकाले मानव तस्करीमा संलग्न समूहले कुवेत लैजान लागेको आशंकामा उनीहरूलाई रोकेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालय प्रमुख डीआईजी श्यामलाल ग्यावलीले बताउनु भएको छ। ती महिलाहरूलाई पीडितका रूपमा माइती नेपालमा पठाएको र अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दोलखाको बिगु गाउँपालिका 1 लामा नगर स्थित दुगढ जलविद्युत आयोजनाको कामदार चढेको डुङ्गा तामाकोशीमा पल्टिँदा बेपत्ता भएका एक युवकको शव भेटिएको छ। साउन 23 गते जलविद्युत आयोजनाको स्काभेटर बनाउने मिस्त्रीसहित 8 जना कामदार डुङ्गा चढेर गएका थिए। स्काभेटर मर्मत गरेर फर्कने क्रममा डुङ्गा रुखमा ठोकिएर पल्टिँदा रामेछापको उमाकुण्ड गाउँपालिका 1 वाल्दिङ घर भई नासा हाइड्रोपावरको मिस्त्री काम गर्ने 27-28 वर्षका रमेश बस्नेत बेपत्ता भएका थिए। उनको शव 17 दिनपछि फेला फेला परेको जिल्ला प्रहरी कार्यालय दोलखाका प्रहरी निरीक्षक सानु तामाङले जानकारी दिनुभएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोलीले खोज तलास गर्ने क्रममा आज बिहान 10 बजे शव भेटिएको प्रहरीको भनाइ छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। कतारले ज्याला नपाएकोमा विरोधमा उत्रिएका आप्रवासी कामदारलाई देश निकाला गरेको छ। कम्तीमा 60 जना श्रमिकहरूले निर्माण कम्पनी अल बन्दारी इन्टरनेसनल ग्रुपको दोहा कार्यालय सामु अगस्त 14 र्याली गरेका थिए। तीमध्ये कतिपयले 7 महिनादेखि ज्याला नपाएको गुनासो छ। लगत्तै केही कामदार पक्राउ गरिएको र केहीलाई देशबाट निकाला गरिएको पाइएको बीबीसीले जनाएको छ। तर निकाला गरिएका कामदारको संख्या थाहा हुन सकेको छैन। इक्विडेम नामक मानव अधिकारवादी संस्थाका अनुसार त्यसरी निकालिनेमा नेपाल, बङ्गलादेश, भारत, इजिप्ट र फिलिपिन्सका श्रमिक रहेका छन्। कतारको सरकारले निकालिने कामदारहरूले सुरक्षा कानुन तोडेको बताएको छ। सन् 2010मा कतारले विश्वकप फुटबल आयोजनाको अधिकार पाएपछि रङ्गशाला तथा अन्य पूर्वाधार निर्माण थालिएको थियो। कतारले आउँदो नोभेम्बर महिनामा विश्वकप फुटबल प्रतियोगिता आयोजना गर्दैछ। अल बन्दारी इन्टरनेसनल ग्रुप नामक कम्पनी खास गरी निर्माण तथा इन्जिनियरिङमा संलग्न छ। कतारले अल बन्दारी ग्रुप यसअघिदेखि नै कामदारलाई ज्याला नदिएका उजुरीहरूको कारण अनुसन्धानको घेरामा परिसकेको बताएको छ। र अन्त्यमा खेल खबर। टी20 एसिया कप छनौटमा हङकङले लगातार दोस्रो जित निकालेको छ। कुवेतलाई 8 विकेटले हराउँदै हङकङले एसिया कप छनौटमा सम्भावना बलियो बनाएको छ। जितको लागि 152 रनको विजयी लक्ष्य पछ्याएको हङकङले 17 ओभर 4 बलमा 2 विकेट गुमाउँदै भेट्टायो। हङकङका बाबर हायत 53 रनमा अभिजित रहे। कप्तान निजाकत खान 50 रनमा आउट भए। कुवेतका मोहम्मद सफिक र अदानान इद्रिसले एक एक विकेट लिए। त्यसअघि अल अमिरात मैदानमा टस हारेर ब्याटिङ गरेको कुवेतले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 151 रन बनाएको थियो। कुवेतका एडसन सिल्भाले 56 रनको अर्धशतकीय पारी खेले। हङकङका अजिज खान, एहसान खान र एसिम मुर्तजाले 2-2 विकेट लिए। हङकङले पहिलो खेलमा सिङ्गापुरलाई 8 विकेटले हराएको थियो। हङकङले अन्तिम तथा निर्णायक खेलमा आज राति युएईसँग खेल्नेछ। आजको खेलमा हङकङ विजयी भएमा एसिया कपमा छनौट हुनेछ। पराजित भएमा नेट रन रेटका आधारमा बाहिरिनेछ। हवस् त, दिउँसो 2 बजेको हजुरको खबर सकियो। हाम्रो भेट अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका छिमेकी जिल्लाहरूको खबर सँगालो रामेछाप खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।